नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आज बकर ईदका अवसरमा सम्पूर्ण दर्शकहरूमा हाम्रो तर्फबाट शुभकामना। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद, ईद उल जुहा आज देशभरका मस्जिदहरूमा हर्षोल्लासका साथ मनाइँदैछ। यो वर्ष मस्जिदहरूमा कोभिडको महामारीको कारणले गर्दा सर्वसाधारण धर्मावलम्बीहरूलाई जान गाह्रो छ, कठिन छ र स्वास्थ्य सुरक्षाको मापदण्डलाई पनि ख्याल गर्नुपर्ने अवस्था छ र आज सरकारले सार्वजनिक बिदा दिएको छ। यस अर्थमा पनि आज हामी सबै नागरिकहरू ईदको अवसरमा खुसियालीमा घर घरमा आफ्नो तरिकाबाट पर्व मनाउँदैछौँ र ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। अलिकति ईदको बारेमा दर्शक महानुभावहरूलाई केही जानकारी गराउन चाहन्छौँ र इस्लामिक पात्रो अनुसार 12औं महिना अर्थात् दिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको छ। यस दिन मुस्लिम धर्मावलम्बीहरूले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। नेपालमा विभिन्न धर्म, संस्कृति, जात जाति, भाषा भाषीहरूको आफ्नै संस्कृति, परम्परा, रीतिरिवाज, चाडपर्वहरू छन्। ती सबै चाडपर्वहरूको आफ्नो सांस्कृतिक, धार्मिक, मौलिक महत्त्व र मान्यताहरू छ। यिनै संस्कृतिहरूले नेपाली जनहरूलाई एकै ठाउँमा एकताको सूत्रमा बाँधेको पनि छ। र नेपालका तराईका अधिकांश जिल्लाहरू र पहाडी जिल्लाहरू र काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका नेपाली मुस्लिम समुदायहरूले आफ्नो पर्वलाई विशेष पर्वका साथ मनाउने गर्छन् र यसै पर्वको अवसरमा आज हामी मुस्लिम समुदायमा मनाइने बकर इदको धार्मिक, सामाजिक, मौलिक पक्षको विषयमा कुराकानी गर्नेछौँ। त्यसो त मुस्लिम समुदायका विभिन्न समस्याहरू पनि छन्। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासबाट टाढिएको, राज्यको ध्यान जान नसकेको, शिक्षा, स्वास्थ्य, रोजगारीमा पहुँच नपुगेको र राजनीतिक एजेन्डा बनायो मुस्लिम एउटा समुदायलाई भन्ने पनि पक्ष छ। त्यो पक्ष पनि हामी उठाउने प्रयास गर्नेछौँ। यसै विषयमा आज हामीसँग मुस्लिम आयोगका सदस्य मोहमद्दिन अली हुनुहुन्छ। उहाँ नेपाल इतिहास सङ्गठनका पनि पूर्व उपाध्यक्ष हुनुहुन्छ। सबैभन्दा अगाडि यहाँलाई स्वागत छ।
धन्यवाद।
बकर ईदको पनि शुभकामना, ईद मुबारक।
यहाँहरूलाई पनि शुभकामना, ईद मुबारक।
नमाज पढेर आउनुभयो आज?
हजुर, म घरमा नमाज पढेर यहाँहरूले चाहिँ 7:30 बजे आइपुग्नु भन्नुभयो अनि मेरो चाहिँ धार्मिक कार्य पुरा गरेर म चाहिँ यहाँ आइपुगेँ।
नमाजबाटै सुरु गरौँ आज, अलिकति हुन्छ,
हजुर, हुन्छ।
थोरै नमाज पढ्नुहोस् न त।
अब हामी पश्चिम या कता पर्छ, हामी पश्चिम फर्केर पढ्ने गर्छौँ, किनभने खाने काबा साउदी अरबको मक्कामा रहेको छ। अल्लाह तालाले हुकुम के दिनुभएको छ भने संसारभरिका मुस्लिम समुदायहरू, इस्लाम धर्मावलम्बीहरूले नमाज पढ्दाखेरि त्यही मक्कामा रहेको खाने काबातर्फ फर्केर नमाज पढ्नुपर्छ भन्ने रहेको छ। र हाम्रो नेपालबाट त्यो पश्चिमतर्फ मतलब पढ्ने गर्दछ। त्यस कारणले हामी नेपालीहरू नमाज पढ्दाखेरि चाहिँ पश्चिमतर्फ फर्केर पढ्ने गर्छौँ र त्यो मक्काभन्दा पश्चिमका साथीहरू मुस्लिम समुदायहरू पूर्वतर्फ मतलब पढ्ने गर्दछ, त्यो खाने काबा, त्यो मक्का। त्यस कारणले उता पश्चिमका साथीहरू पूर्वतिर फर्केर पढ्ने गर्नुहुन्छ, जो उत्तरमा चाहिँ पढ्नुहुन्छ।
हजुर, यहाँ अहिले पश्चिमतर्फै फर्किनु भएको छ, म पूर्व फर्केको छु, तपाईँ पश्चिमै फर्किनु भएको छ।
राम्रो अवसर भयो, राम्रो अवसर हो यो हो। र यसमा आज हामी ईद उल अजहा, यो बकरीद कुर्बानीको हामी 2 रकात नमाज चाहिँ पढ्ने गर्छौँ र यसलाई सामूहिक एउटा जमातको साथमा नमाज हामी पढ्ने गर्छौँ। त्यसको आफ्नै तरिकाहरू छ र सायद यो टाइमको अभावले पनि सबै हामी व्याख्या गर्न नसकौँला र त्योभन्दा पनि महत्त्वपूर्ण अन्य कुराहरू चाहिँ भएको कारणले म यति मात्र भन्न चाहिँ चाहन्छु कि आज हामी बिहानै उठेर नुहाई धुवाई गरेर सफा कपडा लगाएर सेन्ट लगाएर खुसीका साथमा अनि आफ्नै घरमा पनि चाहिँ एउटा जमातको साथमा 4 जना 5 जना जतिजना हुन्छौँ। अहिले कोभिड-19 को कारणले हामी भिडभाड गर्दैनौँ, हामी त्यससँग सुरक्षित बसेर नमाज पढ्ने गर्दछौँ र त्यो नमाज पढेर म यहाँ आइसकेको छु।
थोरै नमाज पनि पढ्नुहुन्छ कि
ठिक छ। अब त्यो नमाज, हजुर, त्यो नमाज पढ्दाखेरि त अब चाहिँ त्यो उभिएर चाहिँ हामी चाहिँ उभिएर पढ्ने चाहिँ गर्छौँ।
होइन भएर बसेको?
अनि त्यसलाई चाहिँ हामी त्यसको चाहिँ नियत हुन्छ, त्यो नियत पढ्छौँ, सना पढ्छौँ। त्यसपछि आफ्नै त्यसको प्रक्रिया अनुसार हाम्रो त्यो चाहिँ सूर्य फातिया हुन्छ, अर्को चाहिँ सुरा हुन्छ र त्यो हामी पढिसकेपछि चाहिँ एउटा खुतबा मतलब दिने हुन्छ र त्यो अनुसार चाहिँ हामीले पढ्ने चाहिँ गर्छौँ।
ल, आज पढेर आइसक्नुभयो होइन?
म पढेर आइसकेँ। म
अब अलिकति हाम्रो नेपाली मुस्लिम समुदायहरूमा यो पर्व कसरी मनाइन्छ होइन, यसको धार्मिक, सामाजिक, आध्यात्मिक, मौलिक पक्षको बारेमा पनि बताउनुहोस् न।
सर्वप्रथम म 2078 सालमा परेको यो ईद उल अजहा, यो बकरीद, यो कुर्बानीको शुभ अवसरमा सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मुबारक दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो न्यूज 24 ले आज ईद उल अजहा, बकरीद, कुर्बानीको महत्त्वलाई ध्यान दिएर यसको बारेमा मुस्लिम आयोगलाई सम्झनु भयो, म मोहमद्दिन अलीले सम्झनु भयो, यहाँले मलाई बोलाउनु भयो, यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो न्यूज 24 को सबै टिमलाई, यसका शुभचिन्तकलाई, यसका सबै दर्शकहरूलाई पनि आज 2078 असार 6 गते परेको ईद उल अजहा, कुर्बानी, बकरीदको शुभ अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना र ईद मुबारक दिन चाहन्छु।
धन्यवाद हाम्रो तर्फबाट पनि।
र यहाँले राख्नुभएको जिज्ञासा यो मुस्लिम समुदाय हो, मुस्लिम समुदायले अवलम्बन गर्ने इस्लाम धर्म हो, इस्लाम धर्म अवलम्बन गर्ने मुस्लिम समुदायहरू हुन्। मुस्लिम समुदायका खास गरी महत्त्वपूर्ण दुईवटा चाहिँ चाडहरू रहेका छन्, ईद उल फित्र, ईद उल अजहा। ईद उल फित्र जो रमजान, जो रोजा, जो उपासो एक महिना हामी बस्ने गर्छौँ, त्यो आजभन्दा 70 दिन मतलब पहिला त्यो सम्पन्न भइसकेको छ। अर्थात् मुस्लिम समुदायले अवलम्बन गर्ने हाम्रो इस्लाम धर्मको पात्रो अनुसार 9 महिना रमजान पर्दछ, रोजा पर्दछ, त्यसमा उपासो गरिन्छ र त्यो 9 महिना चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। र अहिले आएर हाम्रो पात्रको 12 महिना जिलहिज्जा, यो 12 महिना हो र यो 12 महिनाको आज 10औं तारिक हो र आज हामी नेपालका मुस्लिम समुदायहरूले धुमधामका साथ आफ्नो यो दुईवटा महत्त्वपूर्ण चाड मध्येको यो आजको ईद उल अजहा, बकरीद, यो कुर्बानी पर्व आजको दिनमा हामीले मनाइराखेका छौँ। र यो आज, भोलि, पर्सि अर्थात् असार 6 गते, 7 गते, 8 गते हामी यसलाई 3 दिनसम्म चाहिँ उत्तिकै महत्त्व दिएर धुमधामसँग हामी मनाउने गर्दछौँ।
हजुर, आज सरकारले राष्ट्रिय बिदा पनि घोषणा गरिसकेको छ होइन? आज राष्ट्रिय पर्वको रूपमा यसलाई मनाइएको छ सरकारले राज्य स्तरमा पनि। यो ईदको दिन तपाईँहरूले पूजाआजा भन्नु, यहाँले भन्नु पनि एउटा चाहिँ भनौँ न प्रार्थना गर्नुहुन्छ होइन, अथवा यहाँले भन्नुभएको जस्तो नमाज पढ्नुहुन्छ अथवा नुहाइधुवाइ गरिन्छ त्यसको, अनि त्यसपछि तपाईँहरूले दिनभर के गर्नुहुन्छ बेलुका साँझसम्म? अब तपाईँहरूको यो चाहिँ मनाउने तरिकाहरू छन् नि त होइन?
मुस्लिम समुदाय पनि यही धरतीको पुत्र हुन्, आदिवासी हुन्, यहाँका हकदार हुन्। आज मुस्लिम समुदायले पनि आफ्नो चाडपर्व सहज तौरबाट मनाउन पाउन् भन्ने कुरालाई मनन गर्दै विगतमा पनि नेपाल सरकारले सार्वजनिक बिदा दिँदै आएको थियो। यसपटक पनि नेपाल सरकारले मन्त्री स्तरको निर्णयबाट आजको दिनलाई सार्वजनिक बिदा दिने घोषणा गरेको छ, दिने निर्णय गरेको छ र यसप्रति म मुस्लिम आयोगको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण मुस्लिम समुदायहरूको तर्फबाट नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा मुस्लिम समुदायले विगतमा कम्तीमा 3 दिनसम्म चाहिँ सार्वजनिक रूपबाट चाहिँ पाउँदै आएको बिदा आजको दिन ईद उल अजहा, ईद उल फित्र र मोहम्मद डे, यी 3वटा बिदा कम्तीमा पनि आगामी दिनमा नेपाल सरकारले सार्वजनिक बिदा घोषणा गरोस् भन्ने म चाहिँ अनुरोध गर्दै म नेपाल सरकारलाई फेरि पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। र मुस्लिम समुदाय नेपालको जुन छ, यसको आफ्नै किसिमको सांस्कृतिक परम्परा रहेको छ, आफ्नै किसिमको एउटा विशेषताहरू चाहिँ रहेको छ। एउटा आस्था हो, आस्थाको रूपबाट हामी नेपाली समुदायहरू आस्थाको रूपबाट कोही हामी हिन्दू धर्म अवलम्बन गर्छौँ, हिन्दू धर्ममा आस्था गर्छौँ, कोही हामी इस्लाम धर्मलाई अवलम्बन गर्छौँ, इस्लाम धर्मलाई आस्था गर्छौँ, कोही हामी बुद्धिस्ट धर्मलाई मानेका छौँ, बुद्धिस्ट धर्मलाई मानेका छौँ, कतिपय हामीले क्रिस्चियन धर्मलाई, यसरी विविध धर्महरूलाई हामीले आस्था गरेका छौँ। एउटा यो आस्था हो र हामी बिचमा अहिलेसम्म एउटा धार्मिक सहिष्णुता रहेको छ, एकले अर्कालाई धर्मको बारेमा सम्मान गरेका छौँ र यो विश्वकै एउटा नमुना हो। र हामी तमाम नेपालीहरूले हामी बिचमा रहेको यो एकता, यो धार्मिक सहिष्णुतालाई चाहिँ अझ मजबुत बनाएर अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको छ र सबैलाई यसतर्फ लागिराख्न पनि म चाहिँ हार्दिक अनुरोध गर्दछु।
जस्तो हो यहाँले पनि भन्नुभयो, हाम्रो विभिन्न धर्म संस्कृति जात जाति विभिन्न पर्वहरू छन्, उनीहरूको आफ्नै मौलिक एउटा संस्कृति छ, सभ्यता छ होइन। त्यसले गर्दा नै हामी आज एउटा मौलिक रूपमा सम्पन्न छौँ, धनी छौँ। कि एउटा मुस्लिम पर्व बकर ईदको बारेमा आम दर्शकहरूलाई भनौँ न, आज तपाईँहरूको खानपान पहिरन होइन, एउटा मिठो खाने अथवा होइन एक आपसमा साथीभाइहरूमा अङ्कमाल गर्ने, शुभकामना दिने, घर घरमा जाने, त्यस्तो पनि हुन्छ है।
हुन्छ, म यसैमा चाहिँ अलिकति के जोड्न चाहन्छु भनेपछि यसको अलिकति पृष्ठभूमि, यसको विषयवस्तुमा चाहिँ म चाहिँ जान्ने चाहिँ अनुमति चाहन्छु। आजभन्दा 4000 वर्ष पहिले इब्राहिम अलैहिस्सलाम नामको मतलब ईशदूत पैगम्बर हुनुहुन्थ्यो र उहाँ चाहिँ इराकमा जन्मिनु भएको हो र उहाँले आफ्नो छोरा र श्रीमतीलाई त्यति बेला साउदी अरबको मक्कामा बसोबास गराउनुभयो र इब्राहिम अलैहिस्सलाम उहाँ पनि ईशदूत पैगम्बरहरू मध्येको महत्त्वपूर्ण एकजना हुनुहुन्थ्यो र उहाँलाई 90 वर्षको उमेरमा बुढेसकालमा पुत्र लाभ भयो। पुत्रको नाम इस्माइल अलैहिस्सलाम हो र उहाँ इब्राहिम अलैहिस्सलाम आफै पनि एक अल्लाहको भक्ति गर्नुहुन्थ्यो र एक अल्लाहलाई मान्नुपर्छ, एक ईश्वर छन्, एक ईश्वरत्व हुनुपर्छ भनेर सन्देश दिने कामहरू गर्नुभएको थियो र उहाँले समाजमा राम्रोको लागि, समाजको भलाइको लागि चाहिँ अल्लाहको सन्देश लिएर उहाँ चाहिँ आउनुभएको थियो र त्यो सन्देश फैलाइरहनु भएको थियो र त्यही सन्देश मुताबिक उहाँ अल्लाहप्रति जुन आस्था, जुन विश्वास थियो र त्यसरी काम गरिरहनु भएको थियो र त्यसमा एक दिन सपनामा चाहिँ, हे इब्राहिम, तिम्रो सबैभन्दा प्यारो चिज के हो? स्वाभाविकै हो उहाँको चाहिँ बुढेसकालमा जन्मेको छोरा इस्माइल अलैहिस्सलाम, र तिमी मलाई त्यो मतलब कुर्बानी देऊ, मलाई बलि देऊ र तिम्रो मप्रतिको आस्था के रहेछ भनेर एउटा सपनामा चाहिँ त्यो चाहिँ कुराहरू आयो। र त्यो आइसकेपछि इब्राहिम अलैहिस्सलामले आफ्नो छोरा इस्माइल अलैहिस्सलामलाई उहाँले सपनामा देखेको कुरालाई चाहिँ भन्नुभयो, छोरा, आज मैले सपनामा अल्लाह तबारक तालाबाट तिमीलाई कुर्बानी दिनको लागि चाहिँ हुकुम भएको छ, मैले सपना देखेको छु, के गर्ने?
हजुर, भने त्यो खालको एउटा त्याग बलिदान भनौँ न होइन।
त्यो गयो।
हजुर, हामी यहाँ मतलब यहाँसँग आउँछौँ, पालो भएको छ यतिखेर हाम्रो नियमित प्रस्तुति दर्शकवृन्द 6 प्रश्नमा हुनुहुन्छ तपाईँहरू। आज बकर ईदको बारेमा हामी विशेष विशेष कुराकानी गरिरहेका छौँ। हामीसँग मुस्लिम आयोगका सदस्य मोहमद्दिन अली जोडिनु भएको छ स्टुडियोमा। पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज बकर ईदको अवसरमा हामी बकर ईदको बारेमा कुराकानी गरिरहेका छौँ कि हामीसँग हुनुहुन्छ मुस्लिम आयोगका सदस्य मोहमद्दिन अली हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
ईदका अवसरमा तपाईँले विभिन्न खालको तरिकाबाट नेपाली समुदायमा रहेका मुस्लिम समुदाय मनाइन्छ भन्नुभयो। यसको सांस्कृतिक पर्व छ नि, तपाईँहरूले जुन आज घर परिवारमा शुभकामना दिने होइन, आफ्नो इष्टमित्र अथवा परिवारका सदस्यहरू देश विदेशमा रहनुभएको छ होइन, आज त विदेशमा रहनुभएका सदस्यहरूलाई पनि आफ्ना भनौँ न आफ्ना सन्ततिहरूलाई पनि बोलाउने अथवा मिठो मिष्टान्न खाने त्यस्तो पनि हुन्छ होला।
आज ईद उल अजहाको दिनमा आज हामी चाहिँ आफ्नो शक्ति अनुसार चाहिँ जनावरको कुर्बानी दिने गर्छौँ, खसीको कुर्बानी दिने गर्छौँ। अब अहिले पनि मुस्लिम समुदायले कतिपय साथीहरूले कुर्बानी दिइरहनु भएको छ, कतिपय कुर्बानी दिने प्रतीक्षामा हुनुहुन्छ, कतिपयले भोलि दिनुहुन्छ, कतिपयले पर्सि दिनुहुन्छ र खास बढी मात्रामा चाहिँ आज दिने गर्नुहुन्छ। र आज त्यो कुर्बानी दिइसकेपछि त्यो खसीको मासु दिइसकेपछि तीन भागमा हामी बाँड्ने गर्छौँ। एक भाग आफूले खान्छौँ, एक भाग आफ्ना इष्टमित्र नातेदारलाई दिन्छौँ र एक भाग हामी गरिबहरूलाई चाहिँ बाँड्ने गर्छौँ। र आज यो खुसीको दिनमा चाहिँ हामी आफ्ना इष्टमित्र दाजुभाइ आफ्ना चाहिँ सबैसँग मिल्ने र एउटा खुसी चाहिँ साटासाट चाहिँ गर्ने कामहरू आज हामी चाहिँ गर्छौँ र हामी गरिराखेका छौँ। र म यो तपाईँको यो लोकप्रिय कार्यक्रम पछि पनि चाहिँ म गएर चाहिँ मेरो यो प्रक्रियामा चाहिँ म चाहिँ सहभागी हुन्छु।
त्यस्तो हाम्रो नेपाली मुस्लिम समुदायमा यो पर्व मनाउँदै गर्दा विभिन्न समस्याहरू पनि छन्। तपाईँ मुस्लिम आयोगको सदस्य पनि हुनुहुन्छ होइन, र यो राष्ट्रिय पर्व हामी मनाइरहँदाखेरि आज हामी अलिकति मुस्लिम समुदायका समस्याहरू जो राज्यबाट टाढिएको, राज्यको पहुँच सुविधा नपुगेको, शिक्षा स्वास्थ्य क्षेत्रबाट टाढिएको, रोजगारीबाट टाढिएको अथवा विमुख हुनु परेको अवस्था पनि छ। मुस्लिम आयोग जस्ता सङ्घ संस्थाहरूले त्यसतर्फ पनि काम गरेको छ कि छैन?
यो मुस्लिम समुदायलाई अहिले हामीले हेर्दाखेरि 2068 सालको जनगणनामा चाहिँ 4.4 भए तापनि यो वास्तवमा त्योभन्दा चाहिँ बढी चाहिँ मुस्लिम समुदायको जनसङ्ख्या रहेको छ। करिब 20 लाख जनसङ्ख्या मुस्लिम समुदायको नेपालमा रहेको छ। र यो मुस्लिम समुदाय कहीँबाट आयोजित होइन, यो यहीँको आदिवासी हो, यहीँको पुर्खौली हो, यहीँको धेरै पहिलेदेखि चाहिँ बसोबास गर्दै आएको छ। र यो नेपाली मुस्लिम समुदायले मान्ने धर्म यो चाहिँ धर्म अवलम्बन गरेको हो र यो कहीँबाट हामी चाहिँ आएको, कहीँबाट आएको भन्ने कुरो होइन। हामी यहीँका आदिवासी हौँ, पुर्खौली हौँ र त्यो ढङ्गबाट हामीले चाहिँ आफ्नो राज्यप्रतिको मतलब काम र कर्तव्य गरिराखेका छौँ। र राज्यले पनि अहिलेसम्म मुस्लिम समुदायलाई राम्रै गरेको छ र विगतमा पनि चाहिँ जसरी गर्नुपर्थ्यो त्यो गरेको थिएन। र अहिले आएर यी मुस्लिम समुदायका चाडपर्वहरूमा पनि सार्वजनिक बिदा दिने, यिनीहरूको महत्त्वलाई दर्शाउने कामहरू पनि गरिराखेको छ। र मुस्लिम समुदायलाई हेर्दाखेरि चाहिँ समग्र रूपमा पछाडि परेको छ, आर्थिक अवस्थामा पछाडि परेको छ, सांस्कृतिक राजनीतिक हरेक क्षेत्रमा यो समुदाय पछाडि परेको छ। र यसलाई अगाडि बढाउनको लागि नेपाल सरकारले पनि विभिन्न समयमा विभिन्न प्रयासहरू गरेकै छ र मुस्लिम समुदाय आफैले पनि चाहिँ विभिन्न सङ्घ संस्था मार्फत एउटा सामूहिकता, एउटा जमातको हिसाबले अगाडि बढ्ने काम पनि गरिराखेको छ र त्यसबाट धेरै सफलता पनि प्राप्त भएको छ।
जस्तो तराईका विभिन्न जिल्लाहरूमा विभिन्न खालको समस्या भोगिरहेका मुस्लिम समुदायका नेपाली नागरिकहरू छन्, पहाडी जिल्लाहरूमा पनि विभिन्न खालको समस्याहरू यहाँले पनि भन्नुभयो, आर्थिक समस्या, विपन्नता एउटा छन्, एउटा गरिबी होइन, एउटा अशिक्षा होइन, त्यो खालको समस्याले उनीहरूलाई अझ पछाडि पारेको छ राज्यको सुविधाबाट। त्यस्ता समुदायको, त्यस्ता नागरिकको पहिचान गर्ने काम यहाँहरूको पनि हो। यहाँ मुस्लिम आयोगमा हुनुहुन्छ, मुस्लिम आयोगले त्यसतर्फ काम गर्न नसकेको हो?
होइन, नेपालमा मुस्लिम समुदायको 77 जिल्लामा बसोबास रहेको छ। अलि बढी मात्रामा हाम्रो चाहिँ तराई क्षेत्रमा बढी आबादी रहेको छ र त्योभन्दा अलिकति कम भए तापनि पहाडमा रहेको छ, केही हिमालमा पनि रहेको छ, हरेक ठाउँमा रहेको छ। योभन्दा अगाडि पहाडमा चाहिँ गोर्खा, तनहुँ, कास्की, स्याङ्जा, पाल्पा, अर्घाखाँची, प्युठान, दैलेख, सुर्खेत, अछाम, बाजुरा लगायत धेरै जिल्लाहरूमा चाहिँ पहाडी मुस्लिम समुदायको चाहिँ बसोबास रहेको छ र तराईको पनि अधिकांश जिल्लामा चाहिँ मुस्लिम समुदायहरू बसोबास रहेको छ।
पहाडको कुन कुन ठाउँमा तपाईँहरू हुनुहुन्छ?
र मुस्लिम समुदायको समग्र विकासको लागि, आर्थिक, सांस्कृतिक, राजनीतिक समग्र विकासको लागि चाहिँ अहिले नेपालको संविधान 2072 ले एउटा संवैधानिक आयोगको चाहिँ व्यवस्था गरेको छ र धारा 264 मा चाहिँ नेपालमा मुस्लिम आयोग रहनेछ। यो मुस्लिम आयोगमा अध्यक्ष सहित 4 जना सदस्य गरी 5 जना रहने व्यवस्था गरेको छ र तिनीहरूको संवैधानिक परिषदबाट संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त गरिनेछ भन्ने व्यवस्था गरेको छ र तिनीहरूको अवधि 6 वर्षको हुनेछ भन्ने व्यवस्था गरेको छ। र त्यो मुस्लिम आयोगलाई काम गर्नको लागि संसदले विधेयकले मुस्लिम आयोग ऐन 2074 बनाएको छ र त्यो 2074 मा मुस्लिम समुदायको काम, कर्तव्य, अधिकार लगायत व्यापक विषयहरूमा चाहिँ त्यसमा व्यवस्था गरेको छ र अहिले मुस्लिम आयोगले त्यसैमा केन्द्रित भएर काम गरेको छ। अन्य सङ्घ संस्थाहरूसँग पनि एउटा सहकार्य गरेर हातेमालो गरेर कामहरू अगाडि बढाइराखेको छ र समग्र विकासको लागि चाहिँ एक्लै मात्रै सम्भव चाहिँ नहुन सक्छ, असहज हुन सक्छ। त्यस कारण सबैजना मिलेर हामी अगाडि बढिराखेका छौँ र बढ्छौँ र बढ्नेछौँ।
जस्तो यो मुस्लिम समुदायमा पनि टाढाबाट मुस्लिम समुदायका व्यक्तिहरूले चाहिँ एउटा फाइदा लिए, अवसर पाए होइन। जो विपन्न छन्, उपेक्षित छन् अथवा दूरदराजमा रहेका मुस्लिम समुदायका नेपाली नागरिकहरू छन्, उनीहरूले सुविधा पाएनन्, सेवा सुविधाबाट वञ्चित भयो भन्ने गुनासो छ नि त।
सेवा सबैले पाउनुपर्छ, सुविधा सबैले पाउनुपर्छ। हाम्रो मान्यता के हो भने, नेपाल सरकारको मान्यता के हो भने, तपाईँ हामी नेपाली जनताको मान्यता के हो भने, जो पीडित छ, जो असक्षम छ, जो गरिब छ, तिनीहरूले अझ बढी चाहिँ सेवा सुविधा पाउनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ र राख्नुपर्छ। र यो अब
जस्तो हज कमिटीमा पनि अति टाढाबाट राजनीतिक पहुँच भएका व्यक्तिहरू पर्छन् होइन भनिन्छ। मक्का मदिना जाने, साउदी अरबमा जाने नेपाली मुस्लिम नागरिकहरू पनि अलि आफ्नो चाहिँ पहुँच भएका व्यक्तिहरू मात्रै जान पाउँछन्, सबैजना जान पाउँदैनन् भन्ने गुनासो छ नि त।
यसमा म दुईटा कुरा यहाँहरूले भन्न चाहन्छु। नेपाल सरकारले बनाउने कमिटीहरूमा चाहिँ त्यो कमिटीमा काम गर्नको लागि चाहिँ योग्य मान्छे छानेर नै उसले पठाउने गर्छ। योग्य मान्छे चाहिन्छ। योग्य मान्छे त्यो स्वाभाविक रूपले टाटो हुन्छ, बाटो हुन्छ, चलाक हुन्छ र त्यो आफ्नो कमिटीको काम कसरी चाहिँ गर्ने भन्ने थाहा हुन्छ र त्यो स्वाभाविकै हो। र जुन यहाँले जुन एउटा चाहिँ हजको लागि भन्नुभयो, हज भनेको इस्लाम धर्मको पाँचौँ एउटा आधार स्तम्भ हो र हज त्यसको लागि मात्रै आवश्यकता छ जो आर्थिक रूपबाट सम्पन्न छ, आर्थिक रूपबाट क्यापेबल छ र त्यहाँ गएर हज गर्न सक्छ, ती व्यक्तिहरूको लागि मात्रै इस्लाम धर्मले अनिवार्य गरेको छ। यदि जोसँग आर्थिक क्यापेसिटी छैन, आर्थिक सक्षम छैन, त्यो जान सक्ने हैसियत छैन भने उसको लागि चाहिँ हज गर्नै पर्छ भन्ने अनिवार्य छैन र यस कारणले पनि न्याय छ। र यस कारणले जोसँग आर्थिक रूपबाट सक्षम हुनुहुन्छ उहाँहरूको लागि मात्र अनिवार्य भएको कारणले धार्मिक विधि अनुसार, धर्मले भनेको बाटो अनुसार, आफ्नो चाहिँ परम्परा अनुसार, आफ्नो कुरान, शरीयत र हदिसहरू चाहिँ अनुसार उहाँहरू हज गर्न, तीर्थ गर्न जानुहुन्छ, हज गरेर आउनुहुन्छ। यहाँ कुनै टाठो बाटो गरिब धनी भन्ने कुरो छैन, इक्वल छ।
हजमा विवाद गर्नु भएन होइन। जस्तो एउटा कुरा यहाँ
इस्लाम धर्मले समानता दिएको छ, एउटा समानताको चाहिँ सन्देश चाहिँ दिएको छ र त्यो व्यवहारमा पनि रहेको छ।
हजुर, आज हामी पर्वको दिनमा पनि छौँ, शुभकामना आदान प्रदान गरिरहेका छौँ। यद्यपि यो समुदायमा पनि उपेक्षित वर्ग जो पछाडि परेको नागरिकहरूलाई मुस्लिम आयोग जस्ता सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक रूपमा खोलेका सङ्घ संस्थाहरू, सङ्गठनहरूले ध्यान दियोस् भन्ने हाम्रो तपाईँहरूसँग एउटा अपेक्षा भनौँ न।
धन्यवाद, त्यो एकदमै सही भन्नुभयो। समग्र रूपमा पछि परेको छ, तैपनि यो मुस्लिम समुदायभित्र जो आर्थिक र सामाजिक रूपबाट पछाडि परेको छ तिनलाई अगाडि ल्याउनको लागि पनि आयोगसँग चाहिँ एउटा चाहिँ क्षेत्राधिकार छ, हाम्रो ऐनमा पनि व्यवस्था गरेको छ।
मुस्लिम आयोग जस्ता संस्थाहरूले
हामी त्यसको पनि पहिचान गरेर अगाडि बढेका छौँ र बढ्छौँ। र तपाईँ जस्तो यो न्यूज 24 जस्तो लोकप्रिय संस्थाले पनि हामीले घचघचाउने काम चाहिँ गर्नुहोस्, हामीले पनि एउटा ऊर्जा दिनुहोस् र तपाईँ हामी पनि समग्र रूपबाट मिलेर मुस्लिम समुदायलाई अगाडि बढाउनुपर्छ, नेपालीले अगाडि बढाउनुपर्छ। सिङ्गो नेपालको विकासमा तपाईँ हामी सबैजना चाहिँ हातेमालो गरेर अगाडि बढेर संसारमा नेपालको नाम उच्च राख्नुपर्छ।
एउटा कुरा अन्तिममा, हामी कोभिडको महामारी पनि छौँ होइन। अब यो चाडपर्व मनाउँदा भिडभाड हुन सक्ने, नमाज पढ्दाखेरि अथवा होइन मस्जिदमा जाँदा उपस्थित हुँदाखेरि त्यो अवस्था पनि छ। यो कोभिडको महामारीमा सुरक्षित तरिकाले सबै हाम्रा मुस्लिम समुदायका नेपाली नागरिकहरूलाई सुरक्षित भएर यो नमाज पढ्न अथवा चाडपर्व मनाउनलाई के भन्नुहुन्छ?
मुस्लिम समुदाय सबैजना सक्षम हुनुहुन्छ, यो बारेमा सचेत हुनुहुन्छ, चेतनशील हुनुहुन्छ। उहाँहरू आफै पनि के गर्ने के नगर्ने बारेमा चाहिँ उहाँहरू चाहिँ एउटा चाहिँ चेतनशील भएको कारणले हामीले भनिरहनु पर्ने आवश्यक छैन। तैपनि मैले मेरो व्यक्तितर्फबाट, आयोगको तर्फबाट, नेपाल सरकारको तर्फबाट र तपाईँको लोकप्रिय न्यूज 24 को तर्फबाट पनि कसरी कोभिड-19बाट हामी बच्न सक्छौँ र अरूलाई पनि बच्न सक्छौँ, त्यो अनुसार चाहिँ दूरी कायम गरेर नमाज मतलब पढ्ने अनि धेरै भिडभाड चाहिँ नगर्ने भन्ने कुरो चाहिँ यो इस्लाम धर्मावलम्बी मस्जिदको मात्रै सवाल होइन कि गुम्बाको पनि सवाल हो, चर्चको पनि सवाल हो, मन्दिरको पनि सवाल हो, हाम्रा सबै धार्मिक आस्थाहरूको चाहिँ सवाल भएको कारणले म सबै आस्थावानहरूलाई, सबै धर्मावलम्बीहरूलाई दूरी कायम गर्दै कोभिड-19बाट बच्दै र अरूलाई पनि बचाएर आफ्नो आस्थामा चाहिँ अडिग रहेर आफ्नो धर्म कर्म गर्नको लागि म आयोगको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट तपाईँको यो लोकप्रिय च्यानल मार्फत सबैले हार्दिक अनुरोध गर्न चाहन्छु।
मन्दिर। हस्, धन्यवाद यहाँलाई, हाम्रो समय पुरा भएको छ।
ल यहाँले पनि आजको यो महत्त्वपूर्ण दिनमा मुस्लिम समुदायले सम्झनु भयो, आयोगलाई सम्झनु भयो, म मोहम्मदिन अलीलाई सम्झनु भयो र आएर छोटो समयमा सानो सन्देश पुर्याउनेमा चाहिँ महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा मुस्लिम आयोगको तर्फबाट, मेरो तर्फबाट, मुस्लिम समुदायको तर्फबाट चाहिँ यो न्यूज 24 ले धन्यवाद दिँदै हार्दिक शुभकामना दिँदै अन्त्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा ईद उल अजहा, कुर्बानी, बकरिदको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, हाम्रो तर्फबाट यहाँलाई फेरि पनि शुभकामना। बकर इदको यो अवसरमा हामी सबैजना, सबै नागरिकहरूले सुरक्षित तरिकाले चाडपर्व मनाउँ। सबै भाषाभाषी, संस्कृति, धर्मावलम्बीहरूले भन्नुभएको छ मुस्लिम आयोगको तर्फबाट। र मुस्लिम समुदायका नागरिकहरू, पछाडि परेका नागरिकलाई पनि मुस्लिम आयोग जस्ता सङ्घ संस्थाहरू र राज्यले र राजनीतिक दलहरूले पनि त्यस्ता नागरिकहरूको समस्यालाई उठाउनु पर्यो र प्राथमिकता दिनु पर्यो। राजनीतिक एजेन्डा मात्रै बनाउनु भएन भन्ने हाम्रो मनसाय हो। र मुस्लिम समुदायका नागरिकहरूप्रति फेरि पनि बकर इदको अवसरमा हाम्रो तर्फबाट शुभकामना। आज हामीसँग जोडिनु भएको थियो मुस्लिम आयोगका सदस्य मोहम्मद्दिन अली र उहाँको पनि विचार र समयको लागि फेरि पनि हाम्रो शुभकामना। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।